कञ्चनपुरका थारू समुदायमा यतिबेला माघी पर्वको रौनक छ। थारू समुदायको सबैभन्दा ठूलो पर्वको रूपमा रहेको माघीमा थारू बाहुल्यता भएका गाउँ बस्तीमा उल्लास छ भने थारू बस्तीमा अहिले माघी गीत पनि गुन्जिरहेका छन्। एक रिपोर्ट।
भूमिपुत्रका रूपमा पहिचान भएका तराईका विभिन्न जिल्लाहरूमा थारू समुदायको महान पर्व माघीको रौनक छ। विशेष गरी तराईका बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका जिल्लाहरूमा बस्दै आएका थारू समुदायमा माघी पर्वलाई दशैं तिहार भन्दा पनि ठूलो पर्वका रूपमा मनाउँदै आएका छन्। अहिले थारू बस्तीमा पर्वको रौनक छ। अहिले थारूहरू जंगलबाट सालको पात टिपेर ल्याउने, दुना टपरी बनाउने, कुटानी पिसानी गर्ने लगायत कार्यमा जुटेको र माघे संक्रान्तिदेखि माघ महिनाभर पर्व मनाइने स्थानीय थारू महिला ईश्वरी चौधरी बताउनुहुन्छ।
अब अरू अरूले बुबु बाजेदेखि चलेको रीतिरिवाजले एक महिना यो महिनाभरि चल्ने हो, माघको महिनाभरि चल्ने हो। अनि त्यसपछि अब आजकलको त आज खायो भोलि हराउने गरेको छ र अब यो नजाओस् भन हाम्रो सोच गरेको छ। अब घोङ्गीदेखि लिएर घोङ्गी सुतै भयो, अनि गङ्गेटा भयो, बङ्गुरको मासुमा मुला हालेको हुन्छ, अनि अनदीको भात हुन्छ, ढिक्री भन्ने कुरो हुन्छ, अब कुदा भुजा हुन्छ, अनि के अरे प्रकारमा धेरै थरीको तरकारी हुन्छ, के अरे सकलगन्ज हुन्छ, तरुल हुन्छ, सबै थरीको हुन्छ। अब यसरी खाइ पिएर दिदी बहिनीको घरमा पुगाउने हो हामीले। त्यसपछि हाम्रो यो बिदाई हुन्छ।
माघे संक्रान्तिदेखि थारू नयाँ सम्वत सुरुवात हुने थारू समुदायको मान्यता रहेको छ। उनीहरू माघीमा बङ्गुरको मासु नभई नहुने परिकारको रूपमा लिन्छन्। माघीमा चामलको पिठोबाट परम्परागत परिकार ढिक्री बनाउने गरिन्छ। माघी माघ महिनाभर मनाउने गरिन्छ भने विभिन्न थारू खानाका परिकारहरू खाने र साथीभाइ इष्टमित्रलाई तथा छोरी चेलीहरूको घरमा समेत पुर्याउने गरिन्छ। कमलरी मुक्त हुनुभन्दा पहिले माघे संक्रान्तिका दिन आफ्नो मालिकबाट बिदावारी हुने र नयाँ मालिकको घरमा कमलरी बस्ने दिन माघ 1 गते नै भएकाले र गाउँको मुखिया बटघर समेत चयन गर्ने प्रचलन पनि माघ 1 गते नै गर्ने भएकाले पनि माघीलाई विशेष महत्व दिने गरेका छन्। कञ्चनपुरमा करिब 1200 को हाराहारीमा मुक्त कमलरी रहेका छन्। उनीहरूलाई राज्यले दासत्वबाट मुक्त गरे पनि विकल्प भने केही नदिएको र अझै पनि कमलरीहरूको आर्थिक तथा शैक्षिक अवस्थामा सुधार नभएको मुक्त कमलरी मञ्च नेपाल कञ्चनपुरकी अध्यक्ष सीता चौधरीको गुनासो रहेको छ।
377 जनाको मात्र परिचयपत्र बाँडिएको छ, सरकारी परिचयपत्र, बाँकी सबै त्यस्तै छ। त्यही भएर उहाँहरू चाहिँ पढाइ लेखाइमा उहाँहरूसँग प्रमाण माग्दाखेरि उहाँसँग नेपाल सरकारी प्रमाणपत्र हुँदैन। त्यही भएर उहाँहरूलाई पढाइमा, छात्रवृत्तिमा एकदमै गाह्रो भइरहेको छ। र अगाडि अरू पनि काम गरौँ भनेपछि पढ्ने विद्यार्थीको लागि चाहिँ प्रमाण माग्ने गर्छ कि मुक्त कमलरीको प्रमाण के छ भन्छ नेपाल सरकारले दिएको। तर हामीसँग अहिले प्रमाण भनेपछि त्यही 377 जनाको मात्रै छ। अरू बाँकीलाई चाहिँ नेपाल सरकारले जति सक्दो चाहिँ प्रमाणपत्र वितरण गरोस् भन्ने हो, किनभने उहाँहरूको एकदमै प्रमाणपत्र नभएर नाजुक अवस्था देखिएको छ।
कञ्चनपुर जिल्लामा मात्रै 1200 बढीको संख्यामा रहेका मुक्त कमलरी मध्ये हालसम्म 377 जनाले मात्रै कमलरी परिचय पत्र प्राप्त गरेका छन्। बाँकी परिचय पत्र वितरणबारे आफूले पहल थाल्ने र समुदायको परम्परागत पर्वहरूलाई जगेर्ना गर्न स्थानीय तह मात्रै नभएर प्रदेश सरकार तथा केन्द्रीय सरकारले समेत चासो देखाउनु पर्ने भीमदत्त नगरपालिकाका नगर प्रमुख पदम बोगटी बताउनुहुन्छ।
उहाँहरूको व्यवस्थापन कसरी गर्ने भनेर अहिले स्कुलमा उहाँहरूको विशेष होस्टेल राखेर उहाँहरूलाई पढ्ने व्यवस्था गरेको छ र 5 वर्षभित्र सबै अरू दलहरूसँग नेकपा एमाले अरू अन्य दलहरूसँग पनि मिलेर उहाँहरूको समाधान कसरी गर्ने भन्ने पनि गर्नेछु। यो जुन अव्यवस्थित बसोबास भएको छ यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने पनि मसँग एउटा मास्टर माइन्ड छ। म सबै दलहरूका साथलाई सर्वदलीय दलहरूलाई राखेर तपाईँहरूको यसलाई सुन्दर भीमदत्त बनाउने र तपाईँहरूको व्यवस्थापन गर्ने म प्रतिबद्धताका साथ कमलरी बहिनीहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु।
धार्मिक र सामाजिक महत्व बोकेको माघी थारू समुदायका मुक्त कमैयाका लागि मुक्तिको पर्व पनि हो। माघी मनाउन विदेशमा रहेका व्यक्ति पनि घर फर्कने गर्छन्। समाजमा भाइचारा र जातीय सहिष्णुता जगाइराख्न र विशेष समुदायको पर्वहरूमा उनीहरूको मौलिक संस्कृति र रीतिरिवाजलाई जगेर्ना गर्न राज्यले समेत विशेष चासोको रूपमा लिनुपर्ने आवश्यक देखिन्छ।